व्यवहार नगरौँ भन्छु। हामी तपाईँले कोही बेला भलिबल म्याच हेर्ने गर्छौँ, कतिजनाले खेल्ने पनि गर्छन्। म स्कुल कलेज छँदा म पनि खेल्ने गर्थेँ। कोही बेला भलिबलको लिफ्ट गर्ने लिफ्टरले उल्टा लिफ्ट भइदियो भने चाहिँ स्म्यास उताबाट हिर्काउँछ, फेरि अपोनेन्ट टिमले हाल्छ। त्यस्तै प्रकारले अघि नै मैले भनिहालेँ, म कसैलाई टिका टिप्पणी गर्न त्यति रुचाउँदिनँ, तर त्यसै प्रकारको एउटा परिस्थिति जन्माइदिइहाल्छ उहाँहरूले नै। बडो विचित्रको रूप धारण गरेको यो नयाँ पार्टीमा पाएँ। यसै पार्टीको केन्द्रीय अध्यक्ष भाइ अनित थापा उहाँले बारम्बार भन्नुहुन्छ, म राज्य सरकारसँग मिलेर काम गर्छु, अल इन्डिया तृणमूल कङ्ग्रेसको एउटा गठबन्धनको हैसियतले म काम गर्छु। उहाँले भन्नुहुन्छ तपाईँहरूको प्रत्येक च्यानलहरूमा या प्रत्येक सभामा उहाँले भनेको रेकर्डेड छ। तर त्यसै पार्टीको केन्द्रीय उपाध्यक्ष, अध्यक्षदेखि मुनिको उपाध्यक्ष भाइ सतीश पोखरेल यसै समष्टिको पूर्व सभासद पनि थिए, मसित धेरै समयसम्म काम पनि गरे। उहाँकै अध्यक्षले चाहिँ भन्नुहुन्छ राज्य सरकारसँग मिलेर काम गर्छु, अल इन्डिया तृणमूल कङ्ग्रेससँग मेरो गठबन्धन छ भन्छ। तर उहाँकै उपाध्यक्षले चाहिँ हिजो बेलुकी वाट्सएपमा के मेसेज पठाएको रहेछ त्यो हेर्नुहोस् है। अब त्यो चाहिँ अब यसो पढेर सुन्नु, यो चाहिँ अलिकति विचित्र भयो। अध्यक्षले अर्को बोल्छ, उपाध्यक्षको बोली अर्कै छ, लेखाइ कस्तो छ भन्दाखेरि तपाईँलाई सुन्छु, यो स्क्रिनसट भएर आएको छ मेरोमा, सतीश भाइले लेखेको, भोलि कैँजलीको सार्वजनिक भवनमा हिजो लेखेको, टिएमसीको सभा राखेको छ। प्राय सबैलाई थाहा भएकै कुरो हो, पहाडमा टिएमसीले खालि जनतालाई झुक्क्याउने काम मात्र गरिरहेको छ। पहाडे समाधानको काममा झुक्कायो, भोलि त शिक्षक शिक्षिकाहरूलाई झुक्कायो, आइसिएसको काम गर्नेहरूलाई झुक्कायो, पर्दापट्टामा झुकाउने खोज्दैछ, आशाको कुरा गर्दैछ, खालि झुकाउने काम मात्र गर्दैछ, जनता र गाउँघरको केही काम गरेको छैन। यसकारण सबै प्रतिनिधिहरूले दया गरेर यी कुराहरू जानकारी गराइदिनु होला भनेर चाहिँ उहाँले लेखेर वाट्सएपमा हिजो तपाईँको समष्टिको नेतृत्वहरू को कोलाई पठाए। अब यो कुरा मैले यहाँनिर मिडियाको अगाडि बोल्दैछु, बोल्नुको अर्थ चाहिँ यो हो, उहाँले चाहिँ नेपालीमा लेखेको छ, यो स्क्रिनसट सँगै म अङ्ग्रेजीमा ट्रान्सलेट गरेर कलकत्ता पठाइदिँदैछु आज बेलुकै। वचन भनेको एउटा हुनुपर्छ। उसको नेतृत्वले तृणमूल कङ्ग्रेससँग मिलेर काम गर्छु भन्दैछ एकपट्टि, राज्य सरकारसँग काम गर्छु भन्दैछ, उसकै एक स्टेपको मुनिकोले चाहिँ फेरि टिएमसीलाई गाली गरेर यहाँ भ्रामक कुराहरू बताउँदैछ जनताको अगाडि। यो दोहोरो चरित्र राम्रो होइन। यो चाहिँ हो प्रजातान्त्रिक पार्टीको दोहोरो चरित्र। भाइको त तिनवटा चरित्र छ फेरि, हाम्रो के अरे सतीश पोखरेल भाइको तिनवटा छ। अब यो दोहोरो चरित्र भयो, तिनवटा चाहिँ के भने उहाँकै घरको परिवारको दुईजना छोरा चाहिँ भारतीय जनता पार्टीको सदस्य छ। तीन चरित्र हो यो। भाइलाई मैले नराम्रो भनेको होइन, यो मेसेज नपठाएको भए सायद यो कुरा निस्किँदैन थियो होला। मेसेज अघि नै भने।
सुरु भएको हो। विजय प्रधान दाजु जस्तो आउनुभयो, प्रकाश प्रधानज्यू जस्तो आउनुभयो, सुम्बुकबाट राजेश थापा उहाँको दाहिने हात हो, दाहिने हात काटियो। अब उहाँ सबै आउनु भएको छ। अब अघि यहाँ भन्दै थियो टिएमसी पार्टीलाई जनता गाली गर्दै भन्दै थियो टिचरमा झुक्कायो भनेर। टिचरको नाम उठाउने को हो यो समष्टिमा, महकुमामा? भाइ म त्यति बेला म त्यहाँको प्रेसिडेन्ट थिएँ। नगर न यसरी मान्छेलाई झुकाउनु हुँदैन, दाजु अगाडि इलेक्सन छ झुकाउनु पर्छ भन्दै उठाउने को हो? सतीश पोखरेल। त्यो उठाउनेको कमिटीमा को थियो? त्यस्ताका उम्मेदवार हाम्रै उम्मेदवार केशवराज पोखरेल। यता नभन्नु उतै भन्नु आफ्नै परिवारलाई। म केशव भाइलाई केही पनि भन्दिनँ, उहाँलाई शुभेच्छा शुभकामना दिन चाहन्छु। भर्खरै मात्र उहाँले सायद हिजो मात्र आफ्नो जीवन सङ्गिनी आफ्नो घरमा भित्राइ होला, जहाँसम्म मेरो उयसमा छ उहाँको मम्मी भयो। उहाँलाई मलाई भन्नु केही पनि छैन। त्यसले पनि त्यसैले गर्दाखेरि उहाँको वैवाहिक जीवन सुखमय रहोस्। तर नौवधुलाई चाहिँ म अलिकति रिक्वेस्ट गर्न चाहन्छु बुहारीलाई, तपाईँ आउनुभयो, खुट्टा बाँधियो अब भाइ केशवको, अलिक झुटको राजनीति गर्दैछ भाइले, तपाईँले अलिकति सच्याइदिनुहोस्, अब सत्यको राजनीति गरिदिनुहोस्। बुहारी आएपछि म आशा चाहन्छु केशवराज भाइले सत्यको राजनीति गर्छ होला। बुहारीले अलिकति के अरे चिमट्नुपर्छ अब, यति नै म भन्न चाहन्छु। र विशेष बेसी भन्न हुँदैन, राम्रो पनि होइन, तर उहाँले यो मेसेज नपठाएको भए मैले यो बोल्ने पनि थिइनँ, बोल्नु मलाई मन पनि थिएन, तर यो मेसेज हिजो आइसकेपछि यो भनिदिएको हो। आज तपाईँहरूलाई यो भन्न चाहन्छु, मैले पनि क्षेत्रीय दलमा दुईवटा दलमा काम गर्ने मौका पाएँ। यहाँ एनबी खवास सरदेखि लिएर हामी सबैले क्षेत्रीय दलमा काम गऱ्यौँ, जेएनएफमा पनि काम गऱ्यौँ, मैले गोर्खा जनमुक्ति मोर्चामा पनि काम गरेँ। अनि 36 वर्षको यो लामो यात्रामा क्षेत्रीय दलमा बसेर आफ्नो जनताको, आफ्नो सन्तानको हित र अधिकारको निम्ति बोल्न सकिँदैन रहेछ, जन आकाङ्क्षालाई पूर्ति गर्न सकिँदैन रहेछ। धेरै अनुभव, धेरै गहिराइमा सोच गरेर गत 24 डिसेम्बरको दिन म पनि तृणमूल कङ्ग्रेस परिवारमा आएँ। आज धेरैले भन्ने गर्छ क्षेत्रीय दललाई बचाउनु पर्छ, क्षेत्रीय राजनीतिलाई बचाउनु पर्छ भन्ने यहाँनिर एउटा स्लोगनै बनाएर गइरहेको छ। जसले भन्दैछन् उहाँहरूले डम्बर सिंह बाबुको टाइम्सदेखि जन्मिएको अखिल भारतीय गोर्खाली क्षेत्रीय राजनीतिलाई नै बचाउनु भनेर जन्मिएका हुन्। त्यो पछाडि यो पहाडमा धेरै क्षेत्रीय दलहरू जन्मिए, धेरै क्षेत्रीय दलले एमएलए पनि बनाए, एमपी पनि बनाए, म्युनिसिपालिटीमा पनि चलाए, तर अहिलेसम्म पहाडको तराईको रोडको समस्या भने त्यतिकै त्यतिकै रह्यो। आज म सानो उदाहरण मात्रै दिन्छु ती भाइहरूलाई, हामीले क्षेत्रीय राजनीति बचाउनुपर्छ, क्षेत्रीय राजनीति बाँच्यो भने मात्रै हामी बाँच्छौँ भन्ने कुरो पनि भाइहरूलाई भन्न चाहन्छु। भाइले राजनीति गरेको भर्खर मात्र हो। डम्बर सिंह गुरुङ बाबुदेखि खोलिएको अखिल भारतीय गोर्खालीदेखि तपाईँले इतिहास पढेर आउनुहोस्। क्षेत्रीय राजनीतिले कतिजना एमएलए जन्माए, क्षेत्रीय राजनीतिले कतिजना तर ती एमएलए एमपीले हाम्रो जन आकांक्षा पुरा गरे कि गरेन, गरेको छ भने के के छ त्यो लेखेर टालिदियोस्, बताइदियोस्, सार्वजनिक गरिदियोस्। आज राष्ट्रिय राजनीतिक दल भनेको सरकार चलाउने दल हो। क्षेत्रीय राजनीतिक दल भनेको प्यारासाइटिक प्लान्ट भनिन्छ एउटा। हामी जुम्रा पनि प्यारासाइटिकै भनिन्छ। आफूले केही गर्दैन, अर्काको शरीरमा बसेर खुन चुस्नुपर्छ। प्यारासाइटिक प्लान्ट भनेको जुन पौधा हुन्छ, तपाईँले रुखतिर देख्नुहुन्छ नि, रुख झ्याम्मै परेको हुन्छ, त्यहाँनिर झ्याउ लागेको हुन्छ, त्यसलाई भन्छ प्यारासाइटिक प्लान्ट। रुखले आफ्नो खानेकुरो तल जमिनबाट ल्याएर आउँछ, तर त्यो प्यारासाइटिक प्लान्टले भने रुखबाट चुस्छ। क्षेत्रीय दल भनेको चाहिँ त्यस्तै हो। रुख भनेको राष्ट्रिय दल हो। राष्ट्रिय दलले जे तलबाट ल्याउँछ त्यो चुस्नु पर्छ। हामी त राष्ट्रिय दलमै छ, रुखमा छौँ, हामीमा टालिँदैछ उनीहरू। आज मैले भन्नु चाहेको छु त्यो हो। उहाँले गुणगान गाउँदैछ, क्षेत्रीय राजनीतिक दल बचाउनु पर्छ, क्षेत्रीय राजनीति बचाउनु पर्छ, अन्त हामी बाँच्छौँ भनेर। यत्रो वर्षमा तपाईँले बचाएको हेरौँ न, क्षेत्रीय दलले बचाएको हेरौँ त, एउटा उदाहरण दिउँ न त। धेरै उदाहरणहरू छ, समय बितेर गएकोले गर्दाखेरि। आज क्षेत्रीय राजनीतिक दलले के के उपलब्धि गरे जन आकांक्षाको निम्ति त्यो सोसियल मिडियामा देखाओस्। यदि प्यानल डिस्कसन गर्छ भने म आज रेली कैँजलीको यो पञ्चवटी भवनबाट उहाँलाई चुनौती दिन्छु, म बस्छु, तपाईँहरू बस्नुहोस् प्यानल डिस्कसनमा, तपाईँहरू क्षेत्रीय राजनीतिको विषयमा बोल्नुहोस्, म राष्ट्रिय राजनीतिको विषयमा बोल्छु, तर पाहाडको सन्दर्भ लिएर बोल्नुपर्छ यो कुरो चाहिँ। अहिलेसम्म राष्ट्रिय राजनीतिक दलले के गर्यो अनि क्षेत्रीय राजनीतिक दलले के गर्यो? मैले भनिहालेँ, जेले पनि क्षेत्रीय राजनीतिक दल थियो, उहाँले पनि त्यस्ताका नेतृत्व हामीले मानेका थियौँ। हामी बिएनएफमा थियौँ, दाजुहरू बिएनएफमा थिए, उहाँ स्वयं काउन्सिलर भएका एनबी खवास सर, स्वर्गीय सुभाष घिसिङज्यूले आफ्नो उम्मेदवार पनि उठाए। इन्द्रजित खुराललाई एक समय बाहिरबाट घन्टाउके भनेर निर्दल उम्मेदवार हैसियतले बिएनएफ पार्टीबाट उठाइदिए, केही गर्नु सकेन। अर्को 5 वर्षमा स्वर्गीय सुभाष घिसिङले बुझेर फेरि इन्द्रजित खुराललाई ल्याएर आए, तर कङ्ग्रेस पार्टीको टिकटमा ल्याएर आए। 5 वर्षमा क्षेत्रीय दलको एउटा सांसद भएर काम गर्नु नसक्दा उसले फेरि कङ्ग्रेसको सांसद बनाएर ल्याउनु पर्यो। आज तपाईँलाई सानो उदाहरण दिन चाहन्छु। तपाईँ हामी अगाडि जान्छौँ, माथि जान्छौँ। दार्जिलिङको सुपर मार्केट, पुरानो सुपर मार्केट क्षेत्रीय दलले बनाएको कि राष्ट्रिय दलले बनाएको? त्यस्ता सिद्धार्थ शङ्करले मुख्यमन्त्रीले कङ्ग्रेस पार्टीको उहाँले बनाइदिएको। कङ्ग्रेस पार्टी भनेको राष्ट्रिय दल हो। आज मिरिकको झिल त्यो क्षेत्रीय पार्टीले बनाएको हो कि राष्ट्रिय पार्टीले बनाएको हो, त्यो खोज्नु। आज पहाडमा जे जे पनि ठुल्ठुलो कामहरू भएको छ र हामी तपाईँले त्यो कामको उपलब्धिसँग उपयोग पनि गर्दैछौँ। त्यो काम क्षेत्रीय दलले गरेको हो कि राष्ट्रिय दलले गरेको तपाईँहरूले खोज्नुपर्छ। आज उहाँले ठुल्ठुलो कुरा त गर्दैछ, फेरि टानिनु चाहिँ पर्दैछ राष्ट्रिय दलसँग फेरि। अनि क्षेत्रीय दल बचाउँछु भन्नेले त राष्ट्रिय दलसँग गठबन्धन नै नगर्नु नि, किन जुम्रा जस्तो टालेको फेरि? त्यसले गर्दाखेरि गर्छ भने क्लियर गर्नुपर्छ। यहाँ क्षेत्रीय दल गर्छु भनेर हुङ्कार पिट्छ पहाडमा, त्यही दलको नेतृत्वहरू तल बागपुर र सुकुना काटेपछि चाहिँ फेरि अर्कै रङमा बोल्नु थाल्छ। हामीले प्रशस्त मात्रामा उदाहरण पाइरहेको छौँ। त्यो क्षेत्रीय दलको एक नेतृत्वले त अस्ति अल इन्डिया तृणमूल कङ्ग्रेसलाई एउटा प्रस्ताव पठाएको छ है, खोज्नुहोस् उहाँ कुन चाहिँ क्षेत्रीय दल हो, खोज्नुहोस् कसले पठाएको छ, आज नै म उजागर गरिदिन्छु। कसलाई भन्दा पठाएको प्रस्ताव भन्दा हाम्रै पार्टी अल इन्डिया तृणमूल कङ्ग्रेसलाई प्रस्ताव पठाएको छ। यो धेरै दिन भएको छैन, यो एकदम सत्य कुरा आउँछ। मलाई जिटिएको चेयरम्यान बनाइदिनुहोस्, म डल्लै पार्टी नेतृत्वसँगै अल इन्डिया तृणमूल कङ्ग्रेसमा सामेल हुन्छु भनेर प्रस्ताव भर्खर 5 दिन अगाडि पठाएको छ है। यसलाई भन्छ क्षेत्रीय पार्टी। जति बेला भोट लाग्छ त्यति बेला राष्ट्रिय पार्टी, जति बेला अगाउँछ फेरि त्यति क्षेत्रीय पार्टी। फेरि जनतालाई बुर्बक नबनाउनु, बल जनताले बुझिसकेको छ। हेर्नुहोस्, क्षेत्रीय दलमा बसेर हामीले काम गऱ्यौँ, एनबी खबरदारले पनि काम गरेको, हामी सबैले काम गरेका हौँ। मैले पनि ठुल्ठुलो जनताको मुद्दालाई लिएर अगाडि मैले भने, यही पञ्चवती भवनमा पनि मैले कतिपल्ट आएर कुरा गरेँ। हो, उहाँसँग गठबन्धन थियो, सम्बन्ध राम्रै थियो, लान्थे, तर यस्तो हुँदो रहेछ, अर्काको छोराले लगेको कुरो त्यो घरमा त पसिँदैन रहेछ। अहिले त्यही घरको छोरा हुँदाखेरि धेरै कुरा खाँदो रहेछ फेरि। त्यसले गर्दाखेरि मैले बारम्बार जग्गा जग्गाबाट भन्दैछु, म यो परिवारको एउटा सदस्यको रूपमा आएको र उहाँले पनि स्वीकार गरेकोमा मेरो जन आकाङ्क्षा, तपाईँहरूको जन आकाङ्क्षा, जनताले जुन पीडित जनताले भोगेको समस्याहरू थुप्रै छन्। अघि युवा भाइले भन्नुहुँदै थियो, झोला नाडा बाटोघाटो त भइरहन्छ, तर यहाँ समस्याहरू यति साह्रो बग्रल्दैछ। ती समस्याहरूमध्ये 11वटा समस्यालाई मैले अगाडि राखिदिएँ। यदि यो 11वटा समस्या आज अल इन्डिया तृणमूल कङ्ग्रेस सरकारले पूर्ण गर्छ भने तराई र पहाड र डुवर्सको सम्पूर्ण भविष्य नै सुनौलो भएर जान्छ भनेर भने तीमध्ये एक नम्बरमा पर्जापट्टाको कुरो हो। अस्ति केही दिन अगाडि मात्र यहाँ रमेश भाइ हुनुहुन्छ, रमेश कटेरिया भाइ कर्मटारको हेर्नुभयो होला नि, त्यो फरेस्ट ल्यान्ड पनि होइन, त्यो त भेस्टेड ल्यान्ड थियो, गभर्मेन्टको एक नम्बर खतियानमा भएको थियो। आज सतीश भाइले त्यही भनेको होला कि पर्जापट्टाको कुरा गरेर ढाँट्दैछ भनेर। भाइ, रेलिङको तिम्रो घरदेखि ब्लक अफिस, तिम्रो त गाडी छ, 10 मिनटमा पुग्छौ ब्लक अफिस। अर्डर त्यहाँ छ, त्यो अर्डर हेर्नु पहिला, गभर्मेन्ट अर्डर। अन्त चाहिँ ढाँटे कि ढाँटेन भन्नु त्यहाँनिर। मान्छेलाई यति भनेर हुँदैन, हामी त अर्डर आएपछि मात्रै बोलेको, अर्डर आउनुभन्दा अगाडि त बोलेको थिएनौँ, चुपचापै थियौँ हामी। जुन दिन अर्डर आयो सबैले चाल पायौँ, उहाँले पनि चाल पाउनुभयो, उहाँहरू पनि खुसी भयो। यत्रो वर्षसम्म नपाएको आज तृणमूल कङ्ग्रेस पार्टीले हामीलाई दिलाइदियो भनेर उहाँहरू खुसी भए। भाइको घर टाढो छैन, भिडियो यहीँ छ, भिडियो अफिस यहीँ तल छ, जानु हेर्नु, त्यो अर्डरमा के लेखेको छ यसरी नै वाट्सएपमा फेरि सेयर गरिदिनु बरु। त्यसमा होइन भनेर लेखेको छ भने हामी माफी माग्छौँ, हो भनेको छ भने भाइले पनि आफ्नो जग्गा जमिन बेचेर राम्रो अर्को 2 नम्बर खतियान भएकोमा जाँदा हुन्छ, किनभने भाइको जग्गा पनि 1 नम्बर खतियानमै छ है भाइ। भोलि त भाइलाई पनि चाहिन्छ है पर्जापट्टा। आज त पहिला हामीले वन विभागले दिने पर्जापट्टा बाँडेर बाँड्दाखेरि सुश्री ममता ब्यानर्जीले प्रथमपल्ट हामीले कालीझोडामा बाँडेका थियौँ। त्यस बेला उहाँ कालिम्पोङ आउनुभएको थियो सुश्री ममता ब्यानर्जी। फर्केर जाँदाखेरि श्री अरूप विश्वास, श्रीमती शान्ता छेत्री अनि मलाई के भन्यो भने डेलोमा त्यो पर्जापट्टा बाँड्दै गर्नु, म आउँदै गर्छु भन्दाखेरि हामी बाँडेका हौँ। फर्स्ट सुरु कालीझोडाबाट भएको हो। त्यो बाँड्दाखेरि पनि त्यस समय एकजना यो वनसँग सम्बन्धित एउटा कमिटी छ, त्यस कमिटीको अध्यक्ष विमल गुरुङज्यूसँग हुनुहुन्थ्यो। उहाँले दिल्लीबाट विनयले ढाँट्दैछ, ममता ब्यानर्जीले ढाँट्दैछ भनेर भन्यो। तर अहिले बग्रलै पाउँदा उसको मुख पनि चुपचाप भएको छ। सतीश भाइको मुख पनि कुन दिन चुपचाप होला नि, फेरि ज्यादा बोल्नु हुँदैन, नजानिकन भन्नु हुँदैन, असत्य कुरोलाई सत्य बनाउनु हुँदैन। त्यसले गर्दाखेरि उहाँलाई भनिदिइराखेको र यो 11वटामा आज हामीले काम गर्नु पर्दैछ। यो काम हामी तपाईँहरूलाई गरेर देखाउँछौँ यो पार्टीको मार्फतबाट।